परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा यति बेला छिमेकी राष्ट्र भारतको भ्रमणमा छिन्। भ्रमणका मुख्य उपलब्धि रहने त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी र समकक्षी विदेश मन्त्री एस जयशंकरसँग उनको भेट भइसकेको छ। तर उनी अझै दिल्ली घुम्ने छिन्। भदौ 6 गते मात्रै उनी स्वदेश फर्कने कार्यक्रम छ। फुर्सदिलो समय लिएर दिल्ली पुगेकी आरजू स्थानीय खान मार्केटमा पुगेर पुस्तक पढ्न र किन्न समेत भ्याएकी छिन्। भारतको महत्त्वपूर्ण भ्रमणका क्रममा पनि पुस्तकालयको भ्रमण गर्न पुगेको आरजूको तस्बिर भारतस्थित नेपाली दूतावासले सार्वजनिक गरेपछि मिश्रित प्रतिक्रिया आइरहेका छन्। कतिपयले उनलाई अध्ययनशील भनेका छन् भने केहीले भारतका सचिवसम्मले नेपालमा 2 दिन समय लिएर आउने र एकै दिनमा भेटवार्ता सक्ने भए पनि यताका मन्त्री समेत उता जाँदा फुर्सदिला भएर पुस्तकालय घुम्न जान भ्याएको भन्दै टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा यसका विषयमा मिश्रित प्रतिक्रिया आए पनि सारमा बुझ्न सकिन्छ उनी अध्ययनशील छिन् र आफूलाई चाहिएको पुस्तक पढ्न र किन्न खान मार्केट पुगिन्। आरजूको पुस्तक मोहको चर्चा चलिरहेका बेला उनका पति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने पुस्तक लगेर पनि नदिएको भन्दै सार्वजनिक रूपमा आलोचित बनेका छन्। अभियन्ता भारती सिलवालले नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवालाई धेरै वर्ष अघि लगेको आफ्नो एक पुस्तक फिर्ता गर्न आग्रह गरेकी छन्। मंगलबार काठमाडौँमा नेपाली कांग्रेसका स्वर्गीय नेता तथा समाजवादी चिन्तक प्रदीप गिरीको दोस्रो स्मृति सभालाई सम्बोधन गर्दै सिलवालले गिरीको योगदानको चर्चा गर्दै सभापति देउवालाई उक्त पुस्तक फिर्ता गरिदिन आग्रह गरेकी हुन्। शेरबहादुरजीले मेरो लानुभएको त्यो कृष्णमूर्तिको किताब उहाँ गृहमन्त्री पनि भइसक्नुभयो। सिलवालले भनिन्, 5 चोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, अझै छैटौं पटक प्रधानमन्त्री हुने सम्भावना छ, तर उहाँले मेरो किताब फर्काउनु भएको छैन, म त्यो किताबको प्रतीक्षामा छु। सिलवालले 1990तिर देउवाले आफ्नो कोठाबाट जय कृष्णमूर्तिको किताब लगेको बताइन्। तर सोही कार्यक्रममै देउवाले अभियन्ता भारती सिलवाललाई किताब लिएको बारे आफूलाई जानकारी नै नभएको जवाफ दिएका छन्। स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उनले किताब लगेको आफूलाई सम्झनामै नभएको बताएका हुन्। लगेको भए पनि किताबले आफूलाई फाइदै गरेको होला भन्दै उनले सिलवाललाई धन्यवाद दिए। ती किताब उहाँको मैले लगे भनेर मलाई सम्झना छैन, किताबले मलाई फाइदा भएको होला, धन्यवाद दिन चाहन्छु, देउवाले भनेका छन्। पुस्तक लगेको तर फिर्ता नगरेको चर्चा यतिमै सीमित भएन। कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि शेरबहादुर देउवा पढ्ने व्यक्ति भएको सन्देश भारती गिरीले दिन खोजेको भन्दै व्यङ्ग्य गरे। उनले भने, 32 वर्ष अघि प्रमुख अतिथिजीले उहाँबाटै किताब लिएर जानुभएछ, 32 वर्षपछि उहाँले किताबको अपेक्षा गरेर प्राप्त हुन्छ भनेर चर्चा गरेको जस्तो लागेन, बडो जोडका साथ भन्नुभयो, तर पाइन्छ भनेर चर्चा गरेको ठानेको छैन। दुई सन्देश देखेको छु, उनले नेपालका राजनीतिक दलका नेताहरूले पढ्दैनन् भन्ने भाष्यलाई चिर्ने सन्देश गएको भन्दै थप भने, भारतीजीको मनमा के छ थाहा छैन, नेपालको नेता पढ्दैनन् भन्ने भाष्य छ, शेरबहादुर देउवाजी पढ्ने मान्छे हो भन्ने सन्देश दिन खोज्नुभयो। दोस्रो कुरा, राजनीति गर्ने मान्छे पढ्नु पर्दछ, जे कृष्णमूर्ति जस्ता किताब सहभागीले पनि पढ्नुभयो भने समाजलाई बुझ्न सहज हुन्छ भन्ने सन्देश दिन खोज्नुभयो।